बलिदान बलिदान बलिदान। समीर भट्टको धमाकेदार मास एक्सन फिल्म बलिदानले बक्स अफिसमा 11 दिन पुरा गरेर आज 12 दिनमा पाइला टेकेको छ। आज 12 दिनसम्म आइपुग्दा साँच्चै नै यो चलचित्रले बक्स अफिसमा कतिको धमाका मचाउन सफल भएको छ। हिजोको दिनसम्म आइपुग्दा बक्स अफिसमा कति कलेक्सन गर्न सफल भयो, आजको दिनमा कस्तो गर्ला, एडभान्स बुकिङको अवस्था कस्तो छ, बिहानमा विशेष गरी अकुपेन्सी अलिकति कमजोर देखिएको थियो, बुकिङ देखिएको थिएन। दिउँसो आएसँगै यो फिल्मले बब्बाल जम्प मार्न सकेको छ कि छैन, के छ अवस्था, धमाका भएको छ कि छैन त, यसै विषयमा मैले खुलेर चर्चा गर्न गइरहेको छु। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनु होला र भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। विशेष गरी फिल्म बलिदान होइन यो वर्षको एकदमै बढी हाइप भएको फिल्म थियो कि यो फिल्मले होइन 100 करोडभन्दा माथि कलेक्सन गर्छ भनेर सबैले ठोकुवा दिएका थिए। फिल्मको हाइप यति बबाल थियो कि यति बबाल थियो कि बबाल पनि पहिलो पटक डराएको थियो। तर पनि चलचित्र जब हलमा लाग्यो, समय अवस्था परिस्थिति त्यस्तै भयो है। चलचित्रले बक्स अफिसमा सोचे जति कलेक्सन गर्न सकेन र विशेष गरी सन्तोष सेन पनि हच्किए। अब विशेष गरी एक्सन फिल्म बनाउन भन्दा अगाडि 10 पटक सोच्नुपर्ने कुरा पनि उनले सामाजिक सञ्जालमा यानि अन्तर्वार्तामा बताएका छन्। चलचित्र बलिदानको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने चलचित्र विकास बोर्डका अनुसार चलचित्रले 8 दिनमा 3 करोड 75 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ। हिजोको दिनसम्म आइपुग्दा यसले लगभग लगभग 4.5 करोड बराबरको ग्रस कलेक्सन गरिसकेको अनुमान लगाएको छ। कसको आधारमा भन्दा चलचित्र विकास बोर्डले दिएको तथ्याङ्कलाई जोड्दै जाँदाखेरि। र अब सबै ठाउँमा बक्स अफिस कलेक्सन जडान छैन, त्यसैले पनि यो चलचित्रको सिङ्गल स्क्रिनको पनि त जोड्नु पर्यो नि त। त्यो सबै जोड्दाखेरि टोटलमा हिजोको दिनसम्म आइपुग्दा यसले लगभग लगभग 6 करोडको आँकडालाई पार गरेको देखिएको छ। यो चलचित्रको बजेट नै लगभग 6 करोडको छ। अझै हिट हुनका लागि त भयङ्कर सङ्घर्ष गर्नुपर्छ, सानोतिनो लतर पतर सङ्घर्ष होइन कि भयङ्कर सङ्घर्ष गर्नुपर्छ र बक्स अफिसमा हिट हुनका लागि लगभग लगभग 12-14 करोडभन्दा माथि कलेक्सन गर्नुपर्छ। अब त्यति कलेक्सन गर्न सक्ला त यो फिल्म त सिधै फ्लप खाए, यो फिल्मले लगानी पनि उठाउँदैन भन्ने तपाईँहरूले सोचिरहनु भएको छ भने तपाईँहरू गलत हुनुहुन्छ। हो, नेपालमा उठाउनु नसक्ला, नेपालमा लगभग लगभग 7-8 करोडको कलेक्सन गर्ला लाइफ टाइम यो फिल्मले है, तर देश विदेशमा कमाउँछ नि यार। देश विदेशको कलेक्सनलाई जोड्ने हो भने त्यसले त भयङ्कर कमाउँछ, लगभग 15-20 करोडको कमाउनेछ। यत्तिकै पनि नर्मली पनि सुतेर पनि 15-20 करोडको कलेक्सन गर्नेछ भनेपछि घाटामा कसरी जान्छ? घाटामा त कुनै पनि हालतमा जाँदैन। तर अहिलेको अवस्थालाई हेर्दाखेरि नेपाली फिल्महरू कसैले पनि बक्स अफिसमा धमाका मचाएका छैनन्। बलिदानले मात्रै होइन, हरिबहादुरको जुत्ता र माइती घरको अवस्था पनि त्यस्तै छ। यी दुईटा चलचित्रले पनि बक्स अफिसमा धमाका मचाएकै छैनन्। अब अलिकति बढी अहिले हरिबहादुरको जुत्ताको होला, माइती घरको होला, तर पनि एकदमै डेन्जर छ, उल्कै छ भन्न सक्ने अवस्था चाहिँ छैन। त्यसैले पनि नेपाली चलचित्रको कसैको पनि धमाका नभएको बेलामा बलिदानको पनि अब धमाका हुन सकेन। के गर्ने त? के नै गर्न सकिन्छ र? के नै गर्न सकिन्छ र? अब यो भनेको त सबैलाई आउने समस्या हो। एक्कासी यस्तो होला, यस्तो समस्या आउला भनेर कसले पो सोचेको थियो र? तर पनि एउटा कुरा मलाई के दुःख लाग्छ भन्दा, अब नचलेपछि त कुनै पनि फिल्म नचल्नु पर्ने हो, तर उता भारतीय फिल्म कन्तराले फेरि बब्बाल गरिरहेको छ। नेपाली फिल्मको तिनटाको कलेक्सन जोड्दा पनि कन्तराको अझै बढी छ पर डेको कलेक्सन। भनेपछि कन्तराले एकतर्फ धमाका मचाएको छ, एडभान्स बुकिङ पनि रातो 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 डेन्जरै छ के। फेरि यता नेपाली फिल्महरू सबै चिलिम फर्किन लागेका छन्। आखिर नेपाली दर्शकले चाहन्छन् के? के उनीहरूलाई नेपाली फिल्मभन्दा भारतीय फिल्मले बबाल लाग्ने हो त? भारतीय फिल्ममै लत बसेको हो त? नेपाली फिल्मले जति नै दुःख गरे पनि, जति नै जे गरे पनि सङ्कटको बेलामा यति बेला नेपाली फिल्मलाई साथ र सपोर्ट दिनुपर्ने बेलामा झन् सङ्कटको बेलामा उनीहरू भारतीय फिल्म हेरेर मोज मस्ती गरिरहेका छन्। यस्तो अवस्थामा अब सच्चा नेपाली फ्यान भनेर कसरी भन्न सकिन्छ र? सकिन्न नि त होइन। त्यसैले पनि दुःख पर्दा हो कि मेन चाहिने भनेको। सुखमा त सबै आफ्ना हुन्छन् नि, दुःख पर्दा को आफ्नो हुन्छ त्यति बेला थाहा हुन्छ। त्यस्तै जस्तो अहिले नेपाली चलचित्र क्षेत्रलाई सङ्कट आइलागेको छ। यति बेला नेपाली फिल्म छोडेर भारतीय फिल्म तपाईँले हेर्नुभयो भने अब यसलाई के भन्ने? खै त दुःखमा त नेपाली दर्शक काम लागेन नि त, आखिर सुखैमा त रहेछ नि काम लाग्ने भन्ने चाहिँ बुझिन्छ। त्यसैले पनि यति बेला जसरी हुन्छ नेपाली फिल्मलाई साथ र सपोर्ट दिनुपर्छ, नेपाली फिल्मले धमाका मचाएको हुनुपर्छ, अन्यथा होइन फेरि हामी नेपालमा छौँ कि भारतमा छौँ भनेर प्रश्न चिन्ह खडा हुन्छ। त्यसैले पनि भारतीय फिल्मलाई पनि हेर्नुहोस्, भारतीय फिल्म त एक महिनामा यार युट्युबमा पनि आउँछ, टेन्सनका कौना बातै छैन नि, तर नेपाली फिल्म त आउँदैन। त्यसैले पनि नेपाली फिल्मलाई साथ र सपोर्ट दिनुहोस्। नेपाली फिल्मलाई साथ र सपोर्ट दिनुभयो भने बल्ल तपाईँलाई भित्रदेखि मजा आउनेछ के, बुझ्नुभयो नि। नेपाली फिल्मले राम्रो गर्दा हामीलाई कति खुसी हुन्छ, भारतीय फिल्मले राम्रो गर्दा साला हाम्रो टाउको दुख्छ, दिमाग खराब भएर आउँछ। नेपाली फिल्मले यता सोत्तर हुने, यता भारतीय फिल्मले बबाल गर्दा कसम दिमाग खराब टाउको दुख्छ।
के गर्ने अब, टाउको दुखेर मात्रै भएन। जे भए पनि नेपाली फिल्मले बबाल गर्नु पर्यो, हाम्रो चाहना भनेको त्यति नै हो। सबैजना नेपालीले नेपाली फिल्मलाई सपोर्ट गरौँ, भारतीय फिल्मलाई माया गरेर केही माखो भुट्लो हुनेवाला चाहिँ छैन। नेपाली फिल्मलाई माया गरौँ, नेपाली फिल्मलाई सम्मान गरौँ। अब आजको दिनको एडभान्स बुकिङको अवस्था कस्तो छ त? बिहानको समयमा अलिकति अकुपेन्सी कमजोर देखिएको थियो, अहिले दिउँसोसँगै बबाल भएको छ कि छैन? मैले तपाईँहरूलाई एडभान्स बुकिङको भिडियो देखाउन गइरहेको छु। ल हेर्नुहोस् है, मैले एप्लाई पनि गरिसकेको छु। बलिदानको धमाका हेरौँ कस्तो छ होइन। बिहान त अलिकति कमजोरै थियो अकुपेन्सी है, अहिले पनि त्यस्तो जबरजस्त देखेको छैन कि। यस्तो पाराले भएन यार, भएन कि यस्तो पाराले। अब on the spot ticket selling danger भएको भए थाहा भएन, तर अनलाइन बुकिङ चाहिँ त्यति बबाल देखिएन कि, त्यति जबरजस्त देखिएन कि। हेर्नु सक्नुहुन्छ तपाईँहरूले है। ल हेर्नुहोस्, अलिअलि अलिअलि देखिएको छ। हेर्नुहोस् त, बिग मुभिजतिर बबाल छ कि हल्का फुल्का देखिएको छ है, हल्का फुल्का देखिएको छ। अब आज शुक्रबार हो, विशेष गरी अब भोलि शनिबार धमाका होला होइन र। ल हेर्नुहोस्, हल्का फुल्का देखिएको छ। तर यार बलिदानले होइन यति धमाकाले पुग्ने होइन कि, जे भए पनि बबाल गर्नुपर्ने फिल्म हो कि यो। यस्तो बबाल छ यार फिल्म यार, कन्टेन्टमा यस्तो दम भएको फिल्म हो यार, सबै रुन्छन् के, रुवाबास हुन्छ हलमा। क्लाइमेक्समा त होइन मान्छेहरू ढुवाकी ढुवाक ढुवाकी कुवा ह्वाकी उहाँ रुन्छन्, बुझ्नुभयो नि। ल हेर्नुहोस्, ल हेर्नुहोस्, डेन्जरै हो भन्न सक्ने अवस्थै छैन कि, यस्तो पाराले नै हुन्छ। ल हेर्नुहोस् है, एकदमै उल्का हुने अवस्था चाहिँ छैन है, उल्का नै छैन कि खासै। हेर्नुहोस् न, खाली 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 देखिएको छ है। अब जतासुकै त्यस्तै छ हेर्नु त। अब यस्तो पाराले होइन बलिदानले होइन कति गर्ला त कलेक्सन भन्ने चाहिँ प्रश्न चिन्ह ठुलो उठेको छ। यही पाराले त चलचित्रले आज 5-7 लाख कमाउनु नै गाह्रो हुने सङ्केत देखियो है। हेर्नु त, अवस्था एकदमै गम्भीर छ, नाजुक छ होइन। के हो यार, भारतीय फिल्मले डेन्जर गर्ने, हाम्रो नेपाली फिल्महरूले नगर्ने, त्यसमाथि पनि समीर भट्ट टाइगर बाघ नै मैदानमा आउँदा पनि धमाका नहुने, यो के पारा हो? यो त अलिकति भएन यार, यो त अलिकति पारै भएन कि यो त, बुझ्नुभयो नि। धमाका डेन्जर हुनुपर्ने हो कि फिल्मले त, कहाँ यार, हेत, यस्तो पाराले नै हुन्छ। ल हेर्नुहोस्, आगो हो कि आगो। ल हेर्नुहोस्, डेन्जरै हो भन्न सक्ने अवस्था चाहिँ छैन है। अब के नै गर्न सकिन्छ र, फिल्म सफल होस्, राम्रो होस् यार। नेपाली फिल्मले राम्रो गरे एउटा मनदेखि नै खुसी आउँछ यार। साँच्चै भन्नुपर्दा यसपालि दसैँ पनि लोद्धरै लागे, फिल्मले बबाल गरेको भए बबाल मजा आउँथ्यो होइन। दिनमै 4-5 करोड हानिदिएको भए कस्तो बबाल हुन्थ्यो। तर हप्ता दिनमा पनि अब 4-5 करोड कमाउन सकेन फिल्मले, त्यो चाहिँ भयङ्कर दुःखको कुरो हो, भयङ्कर दुःखको कुरो, अलिअलि होइन भयङ्कर। ल हेर्नुहोस्, यस्तो छ अवस्था है। ल हेर्नुहोस् बलिदान, ल हेर्नुहोस् इलाइटमा हेर्नु त, ओ my God, डेन्जरै रहेछ यार इलाइटमा त यार। ए आमा माने यार, एउटामा चाहिँ बल्ल हाउसफुल देखेँ है, सबैमा त्यस्तै हुनु पऱ्यो कि। यहाँ त टिकट नपाएर हानालुच होला भन्ने मैले पनि सोचेको थिएँ, तर त्यस्तो त भएन त, किन त भनेर अब प्रश्न चिन्ह खडा हुन्छ। ल हेर्नुहोस् है, दिउँसो र बेलुकाको तपाईँहरूले बुकिङ देखिहाल्नु भयो होइन, त्यति जबरजस्त बुकिङ त छैन होइन, तर पनि आजको दिनमा चलचित्रले 5-7 लाखको कलेक्सन गर्ला, त्योभन्दा माथि जान नसक्ने अवस्था प्रश्न देखिएको छ। तर ढुक्क हुनुहोस्, भोलि शनिबार हो, भोलिको दिनमा पक्कै पनि धमाका हुन्छ, आगो बल्छ, आँधी तुफान आउँछ भन्दा फरक नपर्ला। तपाईँहरूलाई चाहिँ फिल्म बलिदान कस्तो लाग्यो? समीर भट्टको तपाईँहरू पनि ठुलो फ्यान हुनुहुन्छ भने कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला। आजलाई भिडियो यति नै भयो, अब फेरि अर्को नयाँ धमाका भिडियोको साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।